रेसुङ्गा नगरपालिकाको लागि सुन्तलाको राजधानी हो भाडागाउँ। भाडागाउँका सुन्तलाहरू बढी स्वादिष्ट हुन्छन्। बढी फल्ने र चिल्ला हुने यहाँका सुन्तलाका विशेषता हुन्। यहाँका सुन्तलामा बढी रस हुने र फोक्से सुन्तला नहुनाले उपभोक्ताको बढी रोजाइमा पर्दछन्। पाहुरका लागि भाडागाउँका सुन्तलाहरू बुटोल, काठमाडौँ र विदेशसम्म पुग्ने गर्दछन्। नगरपालिका र वार्ड कार्यालयले महत्त्व दिएर काम गर्ने हो भने भाडगाउँमा सुन्तलाको उत्पादन व्यापक बढाउन सकिन्छ। सुन्तला उत्पादन हुने गाउँ भाडगाउँमा गएर हामीले किसान र सरकारवालासँग सोधेका थियौँ, सुन्तला उत्पादन वृद्धिका लागि के गर्न सकिन्छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँ रातडाँडाकी शान्ता थापा।
नमस्कार, मेरो नाम शान्ता थापा, घर भाडगाउँ रातडाँडा 3। हामीले यहाँ सुन्तला खेतीको लागि पानी छैन, मोल छैन। हामीले यहाँका सुन्तला भाडगाउँ बस्छौँ, भाडगाउँ बसे पनि यहीँबाट सुन्तला लाने, बेच्ने, तरकारी लाने, खाने गर्छौँ। उहीँ पनि हामीलाई मोलको आवश्यक छ, पानी छैन, पानीलाई साह्रै दुःख छ। पानी मोल यदि सबैको नगरपालिकाले सहयोग गरिदिएमा हाम्रो राम्रो सुन्तला उत्पादन हुन्थ्यो। हामीले सुन्तलाको राम्रो खेती गर्थ्यौँ। हाम्रा साना बुट्टाहरू पनि धेरै लगाएका छौँ, पानी नभएर सबै मरेका छन्। मोल छैन, पानी छैन। मोल र पानी नगरपालिकाले अब कसरी हुन्छ, जसरी हुन्छ उस गरिदिन पर्यो। त्यही हो मेरो अनुरोध त। हस्त, नमस्कार।
रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँका बेलायतमा 6 वर्ष बसेर बिजनेस म्यानेजमेन्ट सकाएर आएका युवा कृषक प्रदीप मरासिनी।
मेरो नाम म प्रदीप मरासिनी।
तपाईँ लामो समयसम्म विदेशमा कुन ठाउँमा बस्नुभयो अरे?
म लगभग 6 वर्षदेखि बेलायतको लन्डनमा बसेर आएको र अब यहीँ बिजनेस म्यानेजमेन्टमा डिग्री गरेर आएको र अब यहीँ बिजनेस म्यानेजमेन्टमा डिग्री गरेर आएको।
बेलायतबाटै बिजनेस म्यानेजमेन्टमा डिग्री गर्नुभएको छ। अनि यहाँ अहिले गाउँमा आएर बस्नुभएको छ। यस्तो युवा मान्छे, धेरै युवाहरू अहिले गाउँ छोडेर हिँड्ने चलन छ, अझ बेलायत जस्तो ठाउँ छोडेर तपाईँ के का लागि आउनुभयो यता?
अब भन्नलाई मात्र यहाँ सजिलो बेलायत अमेरिका जेसुकै भने पनि उहाँ गइसकेपछि सबैलाई थाहा हुने कुरो हो। अनि बल्ल विदेश गइसकेपछि आफ्नो ठाउँको महत्त्वको बल्ल बुझिने रहेछ। त्यसपछि त्यो कारणले गर्दा नै यहीँ आफ्नै ठाउँमा आएर बसौँ, केही गरौँ भन्ने कुराले नै। त्यसैले
हामी यो पुरै फर्ममा घुम्यौँ, हामीले देखि पनि रहेका छौँ। यत्रो सुन्तलाको बगैँचा छ, यहाँ वार्षिक कति उत्पादन हुन्छ सुन्तला?
वार्षिक हामीले त्यति एक्चुअल रेकर्ड त राखेको छैन, त्यही पनि मोटामोटी हिसाब गर्दै जाँदाखेरि 8-9 लाखको सुन्तला हामीले बिक्री गरिरहेका छौँ। साथसाथै यो तरकारी पनि जान्छ, 8-10 लाख जतिको तरकारी पनि उत्पादन भएर बिक्री भइरहन्छ।
तरकारी र सुन्तला गरेर वार्षिक 20 लाखभन्दा बढीको कमाइ गर्नुभएको छ।
20 कमाइ बिक्री हुन्छ। अब त्यसमा कमाइ यताउति सबै कटाउनु पनि पर्यो।
अनि यो नयाँ बिरुवाहरू पनि छन् सुन्तलाका।
छन्, हामी नर्सरी गरिरहेको छ। पोहोर सालबाट एउटा नगरपालिकाले एउटा नर्सरी गर्नको लागि भनेर केही सहयोग पनि गरेको थियो।
अनि तपाईँले बिजनेस म्यानेजमेन्टमा डिग्री गर्नुभएको छ, यो यहाँको हाम्रो यो सुन्तलाको तरकारीको बिजनेस कस्तो पाउनुभयो, मार्केट कस्तो छ?
मार्केट त अब यहाँ तम्घास एक त सानो ठाउँ, यहाँ धेरै उत्पादन अहिले कृषिमा पहिला कमै थिए, भाउ पाउँथ्यो। अहिले जे अब जताततै जसले पनि कृषिमा लागिरहेको कारणले गर्दाखेरि अब मार्केट सानो भएको कारणले गर्दाखेरि त्यति भाउ त पर्दैन, त्यही पनि अफ सिजनमा निकाल्न सक्यो भने भाउ पाउँछ।
यस्तो सुन्तला हामीले देखेको चाहिँ यहाँ अलिकति सस्तोमा पाइन्छ, तमघासमा धेरै मूल्य लिएर यो बिजोलियाहरू फस्टाए जस्तो देखिन्छ। यसमा तपाईँ मूल्यमा सन्तुष्ट हुनुहुन्छ?
मूल्यमा सन्तुष्ट म चाहिँ छु, किनकि अब यहाँकै अब गाउँमा अरू साथीहरू चाहिँ सुन्तला अलिक चाँडै बिक्री गर्ने हतार गरेर उहाँले सस्तोमा बेच्नुभएको होइन भने अलि समयसम्म राख्ने हो भने सुन्तलाको भाउ राम्रै पाउँछ, नपाउने भन्ने कुरो छैन।
अलि पछि कति रुपियाँ किलोसम्म पर्छ? अलि पछि
अब पोहोर सालको रेकर्ड हेर्ने भने हामीले उद्योग वाणिज्य सङ्घलाई 200 रुपियाँ किलोसम्म दियो।
चाहिँ रुख बोटमै राखेर सुन्तला,
बोटमै राखेर हामीले जालीले छेकेर चराबाट मात्र बचाउनु पर्यो, रहन्छ।
यो पछिसम्म सुन्तला राख्दाखेरि फल्ने कुरालाई केही समस्या हुन्छ अर्को वर्षलाई?
त्यो समस्या देखिएको छैन अहिलेसम्म। सुन्तला अब फल्नलाई अर्को मन्टो पलाएर फल्दो रहेछ हामीले विचार गरेको, त्यसपछि अब राख्नलाई त्यही भएर हामीले राखिरहन्छ।
के छ यो सुन्तला अझै थप्ने योजनामा हुनुहुन्छ बिरुवाहरू?
छ मेरो अहिले लगभग लगभग 200-250 जति फल्ने रुख छन्, यसैलाई अब 500 बनाउने योजनामा छ। भए जतिको जमिनमा सुन्तला नै लगाउने।
अनि सुन्तला सँगसँगै तरकारी व्यवसाय कस्तो छ?
तरकारी व्यवसाय राम्रै छ, त्यस्तो नराम्रो भन्ने कुरो छैन। अब नगरपालिकाले थोरै सहयोग गर्यो, टनेल सनेल बनाउने यताउतिमा सहयोग गर्यो भने बेसिजन तरकारी उत्पादन गर्न सकिन्छ। जस्तो अहिले देख्नुभयो काँक्रा उत्पादन हुँदैछ, त्यसरी नै अरू टनेलहरूलाई त्यसरी सहयोग गर्दै गयो भने अफ सिजन तरकारीहरू निकाल्न सकिन्छ। त्यो निकालियो भने लगानी अनुसारको फाइदा पनि आउँछ।
पानीको व्यवस्था कस्तो छ यहाँ?
पानीको व्यवस्था यहाँ ठिकै ठिकै छ, त्यस्तो गाह्रो छैन। अब चैत वैशाखतिर चाहिँ गाह्रै हुन्छ। अब त्यसको समस्या त अब यहाँको मात्र होइन, पुरै देशभरि नै पानीको समस्या हुँदै गइरहेको छ। त्यसलाई चाहिँ
एउटा सम्पन्न विदेशबाट फर्केको युवा हुनुहुन्छ, तपाईँको बिजनेसमा नगरपालिकाले या वार्ड कार्यालयले सहयोग गर्यो भने यो अहिले 20 लाखको कारोबारलाई 50 लाखमा पुर्याउँछु भन्ने हिम्मत छ?
छ नि, त्यो त त्यही हिम्मतको साथ नै यहाँ अहिले यहीँ आएर बसिरहेको।
ल, धन्यवाद।
विगत लामो समयदेखि सुन्तला उत्पादन गरेर व्यापार व्यवसाय गर्दै आउनुभएकी रेसुङ्गा नगरपालिका 3 भाडगाउँ खुर्सानी बारीकी पवित्रा बस्नेत।
नमस्ते, मेरो नाम पवित्र बस्नेत, घर नगरपालिका 3 भाडगाउँ। यो हाम्रो सुन्तला भन्ने, अब यो सुन्तला जता पनि सुन्तला कागती रोप्ने भन्ने कुरा छ। सुन्तला कागती रोपिन्छ, अब सुन्तला पनि छ। एउटा 50-60 वर्षसम्म एउटा बुट्टामा 70-80 वर्षसम्म पनि हामीले पहिला पहिलाका रुख टिप्यो, बेच्यो। पहिला एकदमै आम्दानी थियो सुन्तलाबाट। अहिले आफ्नो बारीमा कोदो मकै नलाएर पनि सुन्तला रोपेपार राम्रो हुन्छ भन्ने कुरा भएर हामीले सुन्तलाहरू धेरै रोपियो छ। बेचबिखन गर्ने बेलामा यो सुन्तलाले बजार पाएको छैन। अहिले लटरम्मै सुन्तला छ जताततै गाउँभरि। अहिलेसम्म केही सुन्तलाहरूको व्यापार व्यवसाय केही भएको छैन। यहाँ हामीले दुःख गर्नेले भन्दा एकैछिन लगेर बेच्नेले आम्दानी धेरै कमाउने भए, हामीले दुःख मात्रै भयो। त्यसो गर्दाखेरि यो सुन्तलाले बजार पाएको छैन। यसको बजार भाउ यताउति सबै कुरा मिलाइदिए पार यो सरकारले अथवा यिनी प्रतिनिधिहरूले एउटा यसको उ गरिदिए पार राम्रो हुन्थ्यो। यो सबै जनताहरू, यो व्यवसाय गरेका जनताहरूले, सुन्तला खेती गरेकाले केही राहत पाउँथ्यो होला जस्तो लाग्छ मलाई।
स्थानीय सरकार रेसुङ्गा नगरपालिका 3 भाडगाउँ वडा कार्यालयले के गरिरहेको छ त? रेसुङ्गा नगरपालिका 3 भाडगाउँका वडा सचिव टङ्कपन्थी।
नमस्कार, रेसुङ्गा नगरपालिका वडा नम्बर 3 मा यहाँहरूलाई स्वागत छ। हामी रेसुङ्गा नगरपालिकाको वडा नम्बर 3 मा विशेष गरेर सुन्तला पकेट क्षेत्रमा यहाँहरू उपस्थित हुनुभएको छ र यस पकेट क्षेत्रमा सुन्तला लगायत तरकारी खेतीको पनि राम्रो भएको हामीले पाएका छौँ र यहाँको सुन्तलालाई व्यवस्थित गरेर बजार व्यवस्थापन चाहिँ राम्रो गर्न सक्यो भने करिब 1 करोडभन्दा माथिको सुन्तला एक वर्षमा यहाँबाट निर्यात हुने देखिन्छ। र अहिलेको किसानहरूको समस्या चाहिँ के देखियो भने उत्पादकले कम मूल्य पाउने र बिचौलियाहरूले बढी मूल्य पाएर किसानहरू मारमा पर्ने र उपभोक्ताले पनि महँगो मूल्यमा खानुपर्ने अवस्था रहेको छ। र हामीले रेसुङ्गा नगरपालिकालाई बजार व्यवस्थापनको लागि वडा नम्बर 3 ले चाहिँ अनुरोध गर्ने भनेका छौँ। र यदि सुन्तला र तरकारीको बजार व्यवस्थापन राम्रो भयो भने रेसुङ्गा नगरपालिका वडा नम्बर 3 सुन्तला र तरकारीको लागि पकेट क्षेत्रको रूपमा विकास हुन्छ र यहाँका किसानहरूको चाहिँ जीविकोपार्जन अथवा अर्थोपार्जन चाहिँ राम्रो भयो हुने देखिन्छ।
भाडगाउँ सुन्तला खेतीको लागि मात्र प्रख्यात छैन। यहाँ तरकारी र फलफुल खेती पनि उत्तिकै हुने गर्दछ। प्राय तातो ठाउँमा हुने कफी, लिची र सुन्तला यहाँ एकै ठाउँमा उत्पादन भएको देख्दा अचम्म परिन्छ। लटरम्म फलेका सुन्तलाका बोटका छहारीमा कफी फलेको दुर्लभ दृश्य यहाँ देख्न पाइन्छ। भाडगाउँमा वार्षिक 1.5 करोड जति सुन्तला निकासी हुने फलफुल व्यवसायी बताउँछन्। तमघास बजारको नजिक पर्ने हुँदा चिदीचौरका व्यापारीहरू बिहान भाडगाउँ गएर सुन्तला ल्याएर तमघास बजारमा बेच्ने गर्दछन्। भाडगाउँका सुन्तला र अन्य कृषिजन्य विकासमा यसो भन्नुहुन्छ रेसुङ्गा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष थम्मन बहादुर केसी।
भाडगाउँको सुन्तला हाम्रो विगतदेखि यहाँको चाहिँ धेरै लामो समयदेखि गुल्मी जिल्लामा सुन्तला हुने ठाउँमा चर्चित ठाउँ चाहिँ यो भाडगाउँ हो। भाडगाउँमा अब तपाईहरुले पनि देखिहाल्नुभयो यो सुन्तला, अहिलेको यो सुन्तला को समयमा यहाँका हरेक किसानका घर घरमा, हरेक किसानका चाहिँ बगैँचामा जाँदाखेरि एक किसिमको आनन्द, साँच्चीकै स्वर्गानुभूति चाहिँ यहाँ हुन्छ। र यसलाई प्रवर्धन गर्नको लागि यसको सुन्तलाको विकास गरेर यो गाउँमा किसानहरूको आय स्रोत वृद्धि गर्न र रेसुङ्गा नगरपालिकाको यो भाडगाउँलाई चाहिँ यो सुन्तलाको हबको रूपमा विकास गर्न चाहिँ हामी प्रतिबद्ध छौँ। यहाँ भएका सुन्तला व्यवसायी किसानहरूलाई नर्सरी स्थापना, सुन्तलाका अनि बिरुवा उत्पादन र के अरे बगैँचा व्यवस्थापनको लागि चाहिँ हामी सहयोग गर्न चाहिँ आतुर छौँ। भाडगाउँमा सुन्तला खेतीलाई हामीले प्रवर्धन गरिरहेका छौँ। गुल्मी जिल्लामा सुन्तलाको खानीको रूपमा अब भाडगाउँ र नयाँ गाउँलाई चिने तापनि अहिले पछिल्लो चरणमा चाहिँ नयाँ गाउँमा सुन्तला त्यति बढी देखिएको छैन। भाडगाउँमा अत्यधिक मात्रामा चाहिँ सुन्तला फलेको र सुन्तलाको व्यवस्थापन राम्रो हुँदै गएको हामीले देखिरहेका छौँ र यसलाई हामीले आफ्नो तहबाट सम्बोधन पनि गर्दै गइरहेका छौँ। र यस वर्ष चाहिँ हाम्रो 1 करोडभन्दा बढीको सुन्तला चाहिँ यो भाडगाउँबाट हामीले बाहिर निर्यात हुने अपेक्षा गरेका छौँ। अब यसको लागि राम्रो बजार व्यवस्था हुन सक्यो भनेदेखि अझै आगामी वर्षहरूमा यसको यो निर्यात, सुन्तला निर्यात गर्ने मात्रा चाहिँ बढेर जाने अपेक्षा हामीले गरेका छौँ। सँगै भाडगाउँमा सुन्तला खेती मात्रै होइन, हामी धेरै पहिलादेखि नै भाडगाउँमा तरकारी खेतीको पनि राम्रो विकास भएको पाउँछौँ। विशेष गरेर तमघासमा बजार बसेदेखि तमघासका अड्डाहरू सबै सुरक्षा निकायहरूलाई चाहिँ तरकारी पुर्याउने, तरकारी चाहिँ खपत हुने ठाउँ चाहिँ यही भाडगाउँबाटै हो। भाडगाउँमा व्यावसायिक रूपबाट तरकारी खेती धेरै पहिलादेखि गरिँदै आएको र तमघासमा चाहिँ ब्यारेकलाई अनि जिल्ला प्रहरी कार्यालयलाई र अरू बजारलाई र अरू अड्डाहरूलाई चाहिँ तरकारी पुर्याउने ठाउँ पनि भाडगाउँ हो। र हिजोदेखि खेती गरिँदै आएको तरकारी खेती आज अझै विकसित रूपमा हामीले देख्न सक्छौँ। यहाँ हामीले जताकतै हेर्दाखेरि तरकारी खेती अहिले अरू थप विकसित भएको छ, थप फस्टाएको देख्छौँ। आज अब यो आधुनिक टनेलबाट चाहिँ टनेलभित्र पनि तरकारी खेती गर्न थालिएको छ, टमाटर खेती गर्न थालिएको छ र विभिन्न के अरे बेमौसमी तरकारीहरू को उत्पादन गरेर आज यो भाडगाउँवासीहरूले, भाडगाउँका किसानहरूले, तरकारी खेती गर्ने किसानहरूले चाहिँ यो आफ्नो एउटा व्यवसायलाई चाहिँ थप के अरे प्रवर्धन गर्दै लिएर जानुभएको छ। र हामी यसमा यो ओडाको ओडा अध्यक्षको हैसियतले म चाहिँ अत्यन्त खुसी छु र मैले आफ्नो तर्फबाट यो तरकारी खेती र फलफुल खेतीलाई ओडाको तर्फबाट सम्बोधन गर्न सक्ने हकसम्म वडाबाट सम्बोधन गर्ने प्रयास गर्नेछु। नभए नगरपालिका र अरू सम्बन्धित सरोकारवाला निकायहरूबाट यहाँका किसानहरूको मनोबल वृद्धि गर्ने र यहाँ यो तरकारी खेती र फलफुल खेतीलाई चाहिँ अझ प्रवर्धन गर्ने चाहिँ हामीले सोच बनाएका छौँ।
सुन्तला पारखीहरूका लागि भाडगाउँ एकपटक पुग्नै पर्ने र त्यहाँका सुन्तला एकपटक खानै पर्ने हुन्छ। यो समय सुन्तला पाक्ने सिजन हो। सुन्तला खेतीमा नगरपालिका र सरकारवालाहरूको ध्यान पुग्ने हो भने र कोल्ड स्टोरको निर्माण गरी यहाँका सुन्तला वैशाख जेठको गर्मीमा बुटोल पठाउन सक्ने हो भने पक्कै पनि नगरपालिकाको कायापलट हुन सक्नेछ। गुल्मी जिल्लामा 1300 हेक्टरमा सुन्तला खेती हुने गर्दछ। त्यसमा फल्ने सुन्तला 843 हेक्टरमा फलिरहेको छ। गुल्मीभर सुन्तला 20 करोडको उत्पादन हुन्छ र बिक्री 10 करोडको हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। भाडगाउँमा 50 हेक्टरमा सुन्तला खेती हुने र वार्षिक 1 करोड 25 लाखको सुन्तला उत्पादन हुने कृषि ज्ञान केन्द्रका प्रमुख चक्रपाणी पन्थीले जानकारी दिनुभयो। मल र पानीको राम्रो व्यवस्था हुने हो भने एउटा बोटले 25-30 वर्षसम्म उत्पादन दिन सक्छ। गुल्मीको सुन्तला उत्पादनको अवस्था, अवसर र चुनौतीको बारेमा यसो भन्नुहुन्छ कृषि ज्ञान केन्द्रका प्रमुख चक्रपाणी पन्थी।
सुन्तला एउटा अमिलो जातको फलफुल बाली हो र गुल्मी जिल्लामा अमिलो जातका सुन्तला, कागती लगायतका अमिलो जातका बालीहरू, सुन्तला जातका बालीहरू व्यापक रूपमा खेती हुने गर्छ। त्यसमध्ये अग्रस्थानमा हाम्रो सुन्तला छ र यसरी कुरा गर्दा गुल्मी जिल्लामा सुन्तला जातका अमिला फलफुलहरू लगभग 15,043 हेक्टरमा खेती गरिन्छ। गुल्मी जिल्लामा अमिला जातका फलफुलहरू व्यापक रूपमा हुने गरेको छ। यसमध्ये सबभन्दा बढी चाहिँ सुन्तलाले ओगटेको छ। गुल्मी जिल्लाको कुरो गर्दा सुन्तला जातका अमिला बालीहरू 1543 हेक्टरमा हुने गरेको छ र त्यसमध्ये अहिले फल दिने सुन्तला जातका अमिला फलफुलहरू फल दिने क्षेत्रफल हाम्रो 843 हेक्टर छ र सबै सुन्तलाहरू गरेर अहिले यो सालको अवस्थालाई हेर्ने हो भने लगभग हाम्रो गुल्मी जिल्लामा 35 करोड जति चाहिँ अमिला जातका फलफुलहरूको उत्पादन हुने अनुमान गर्न सकिन्छ। यो अनुमान किन गर्न सकिन्छ भने अहिले सुन्तलाको उत्पादन पनि राम्रो छ, कागतीको उत्पादन पनि राम्रो छ र कागतीहरूमा त्यस्तो औँसा किराहरू पनि लागेको अवस्था देखिएको छैन। त्यसले गर्दा हामीले यो अनुमान गर्न सकिएको छ। भने शुद्ध सुन्तलाको कुरा गर्दा गुल्मी जिल्लामा लगभग 1300 हेक्टर जग्गामा चाहिँ सुन्तलाको खेती गरिएको छ भने अहिले आएर 1397 हेक्टर मध्ये 630 हेक्टरमा चाहिँ सुन्तला फलेको छ र त्यो फलेको सुन्तलाबाट गुल्मी जिल्लाले अहिले सरदर किसानको हातमा पर्ने किसानको फार्म गेट प्राइसबाट कुरा गर्दाखेरि पनि 20 करोड जतिको सुन्तला उत्पादन हुन्छ र यसमध्ये 50% चाहिँ स्थानीय खपत र घरमै आफै खाने गरे तापनि 10 करोड जतिको सुन्तला बाहिर बेच्ने किसानहरूले हामीले अनुमान गरेका छौँ र यो साल सुन्तला चाहिँ सबै ठाउँमा राम्रो फलेको छ। र उत्पादनकै हिसाबले कुरा गर्ने हो भने यहाँले राखेको प्रश्नको आधारमा कुरा गर्ने हो भने सुन्तलाको बिरुवा 25 देखि 30 वर्षसम्म यसले उत्पादन राम्रो दिन्छ र यसले राम्रो उत्पादन दिइसकेपछि राम्रो कुरो गर्न सकिन्छ र धेरै उत्पादन हुन्छ। तर यहाँले मलाई सोध्नुभयो भाडगाउँमा सुन्तला कति हुन्छ भन्ने कुरोमा हामीले यकिन गरेको अनुसार भाडगाउँमा लगभग 50 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेको छ। भाडगाउँ भन्नाले भाडगाउँको पुरै एरिया वडा नम्बर 3 को कुरो गरिरहेको छु मैले, एउटा भाडगाउँको मात्रै कुरो होइन। रेसुङ्गा नगरपालिका वार्ड नम्बर 3 को कुरो गर्दाखेरि 50 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिन्छ भने त्यहाँबाट लगभग 1.25 करोड जतिको सुन्तला उत्पादन हुने हामीले अनुमान गरेका छौँ। र यो भाँडागाउँको सुन्तलालाई बजारको समस्या पनि छैन। रेसुङ्गा नगरपालिकाको हाम्रो तमघास बजारले गर्दाखेरि धेरै यहीँ नै बिक्री हुन्छ र केहीसम्म यहाँका सुन्तलाहरू बाहिर जान्छन् भने हाम्रो यहाँका सम्पूर्ण कर्मचारी साथीहरूले सबै चाहिँ कोसेलीको रूपमा भाडगाउँको सुन्तला लगेको हामीले पाएका छौँ। र अरू कुरो गर्दा अब यहाँनिर सुन्तलामा किसानहरूले यहाँभन्दा बढी फाइदा लिन सक्ने अवस्था पनि छ, तर हामीले त्यो काम गरिरहेका छैनौँ। हाम्रा सुन्तलाहरू पुराना बुटाहरू बुढा भइरहेका छन्, लगाउने क्रम कम छ, युवा जनशक्ति बाहिर छ। यसले गर्दाखेरि सुन्तलाको व्यवस्थापन गर्न सकिएको छैन। सरसर्ती हेर्दा सुन्तलालाई सरसर्ती हेर्दाखेरि यहाँका सुन्तला हुने क्षेत्रका कृषकहरू यहाँबाट बसाइ सराई गरेर तराईतिर गएको, काठमाडौँ बुटोल लगायतका सहरहरूमा गइसकेर यहाँ चाहिँ आफ्नो बगैँचाहरू त्यस्तै छोडेको र ती बगैँचाहरू आफ्नो नजिकको आफ्नो छिमेकीलाई पनि स्याहार सुसार गर्न नदिएको, वर्षमा जे जति फल्छ आएर टिपेर चाहिँ लिएर जाने, सामान्य ठेक्का दिने अवस्था रहेको र उहाँहरूले ती सुन्तलाको बगैँचालाई कुनै व्यवस्थापन नगरेको देख्दा छिमेकीको सुन्तला एकदम राम्रो हुन्छ भने यसरी छोडेर गएको ठाउँको सुन्तला चाहिँ नराम्रो भएको अवस्था छ। त्यसले गर्दा मैले के पनि अनुरोध गर्छु भन्दाखेरि यसरी छोड्नुभन्दा ती सुन्तला बगैँचा व्यवस्थापन गर्नको लागि यसरी छोडेर गएका कृषकहरूले अथवा जग्गाधनीहरूले यहाँका छिमेकी सुन्तला कृषकहरू या कसैलाई लिजमा दिएर खेती गर्न लगायो भने अझ उत्पादन बढ्न सक्छ। एउटा व्यापक रूपमा समस्या त बसाइसराईका कारणले गर्दा पनि हाम्रा बगैँचाहरू विस्तार हुन सकेका छैनन्। दोस्रो, हामीले जति सुन्तलाबाट आम्दानी लिन्छौँ त्यो अनुसार सुन्तलाको व्यवस्थापन गर्न सकेका छैनौँ। किन भन्दाखेरि किसानहरूले सुन्तला उत्पादन गर्ने हो तर त्यसलाई व्यवस्थापन गरेर खर्च गर्नुपर्छ भन्ने किसिमको मानसिकता छैन र सुन्तला मर्यो भने के भएर मर्यो भन्ने किसिमको मात्रै धारणा छ, तर त्यसलाई चाहिँ मैले व्यवस्थापन गर्न सकिनँ, त्यसलाई मोलजोल गर्न सकिनँ, त्यसलाई चाहिँ पानी दिन सकिनँ भन्ने कुरो किसानहरूले चाहिँ सोच गरेको अवस्था छैन। यो सोच गर्न पर्नेछ। र मुख्य समस्याको रूपमा यहाँ हामीले हेर्दाखेरि सुन्तला हेर्ने हुने क्षेत्रहरू सबै क्षेत्रमा सुन्तला भए तापनि धुर्कोटदेखि श्रीङ्गासम्मको क्षेत्रमा सुन्तला व्यापक राम्रोसँग हुन्छ, त्यस्तै गरेर जयखानीमा हुन्छ, त्यस्तै गरेर विभिन्न ठाउँमा सुन्तलाहरू हुन्छन्। तर यी सुन्तलाहरूको केही किसानहरूले राम्रै व्यवस्थापन गरेका छन् र व्यापक रूपमा चाहिँ समस्या भनेको के छ भन्दा बगैँचाको व्यवस्थापन नगर्ने र सुन्तलाको चाहिँ व्यवस्थापन नगर्दाखेरि यो किसानको पाटो हो, व्यवस्थापन गर्ने किसानको पाटो हो। उकेर नदिने, पानी नदिने, सिँचाइका समस्या, यी कुराहरूले गर्दाखेरि बगैँचाको व्यवस्थापन हुन सकेको छैन। र अर्को जटिल कुरा भनेको के छ भन्दाखेरि सुन्तलाबारीमा हाम्रो यहाँ देखिएको एउटा फेदकुने रोग हो, त्यसले चाहिँ व्यापक रूपमा दुःख दिएछ र त्यसको चाहिँ व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ त्यो व्यवस्थापन गर्न सकियो भने हाम्रा प्राविधिकहरूले किसानहरूलाई आवश्यक पर्यो भने त्यो फेदकुने रोगलाई व्यवस्थापन गर्न पनि हामी सहयोग गर्छौँ। कृषि ज्ञान केन्द्रले त्यो सहयोग पनि गर्ने छ। त्यस्तै गरेर किरामा क्याङ्कर, लिफ माइनर पातमा चाहिँ त्यो तपाईँको पारेर पातमा लाग्ने किराहरू लगायतका किराले चाहिँ यहाँ दुःख दिइरहेछन्, तर त्यसले त्यति ठुलो समस्या पारेको छैन। यसले गर्दाखेरि यहाँनिर चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ। र यदि किसानले चाहने हो भने, किसानहरू यहाँ आउनुहुन्छ भने अब गुल्मी जिल्लामा सुन्तलाको जोनको पनि अफिस बसेको छ, यतापट्टि कृषि ज्ञान केन्द्र पनि छ। यी दुईटा अफिसहरू मिलेर किसानका समस्याहरू सजिलै सहज गर्न सकिन्छ र स्थानीय तहका मसँग समन्वय गरेर पनि किसानका समस्या, किसानलाई चाहिने कुराहरू दिन सकिने मैले देखेको छु। यसरी गयो भने गुल्मी जिल्लामा सुन्तलाको उत्पादन अहिलेको प्रति हेक्टर 9 मेट्रिक टनबाट हामी 17-18 मेट्रिक टन प्रति हेक्टर अथवा लगभग डबल बनाउने अवस्थामा पुग्न सक्छौँ भन्ने मलाई लागेको छ।
रेसुङ्गा टेलिभिजन र हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गाको लागि मोहन बस्नेतको सहयोगमा नवराज भूषालको रिपोर्ट।